10औं वार्षिक साधारण सभा तथा 14 अधिवेशन कार्यक्रममा अध्यक्षता गरिनुभएका आदरणीय अध्यक्ष, मेन्दोमाया कलाकार सङ्घका अध्यक्ष आराम तामाङज्यू, त्यसै गरी आजका प्रमुख अतिथि पूर्व मन्त्री संविधान सभाका सदस्य आदरणीय नेता दिलमा पाठकज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आदरणीय नेता पूर्व मन्त्री संविधान सभा सदस्य परशुराम तामाङज्यू, त्यसै गरी ड्यासमा आसीन कलाकार यो मेन्दोमाया कलाकार सङ्घका संस्थापक अध्यक्षज्यूहरू, संस्थापक सदस्यज्यूहरू, सङ्घ संस्था जुन एउटा संस्थालाई जन्माउनलाई धेरै योगदान गर्नुभएका विशिष्ट व्यक्तिज्यूहरू, त्यसै गरी घेदुङका सचिवज्यू, त्यसै गरी सांस्कृतिक घेदुङका हाम्रो तेन्जिङजी लगायतका यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, लसो फ्याफुलजी, 10 वर्ष तपाईँहरूले जुन एउटा पार गरेर आउनुभयो, आज चौथौँ वार्षिक अधिवेशनको रूपमा जसरी नेतृत्व चयनका लागि हामी यहाँ उपस्थित भइरहेका छौँ, यो एउटा ठुलो उपलब्धि हो। मलाई लाग्छ, म त कलाकारको विषयमा धेरै साथीहरूले भन्नुभयो, यो कलाकारिता यो मेन्दोमायामा कति दुःख पाउनुभयो, त्यसपछि कति सङ्घर्ष गर्नु पर्यो भन्ने कुरो जो भोग्ने मान्छेलाई थाहा हुन्छ, मैले भन्दा होइन। अगाडिका वक्ताहरूले धेरै कुरो राखिसक्नु भएको छ, त्यो कुरोलाई नदोहोरिकन म के भन्न चाहन्छु भने हामी तामाङ जाति नेपालको आदिवासीभित्रको एक समुदाय हो, जुन अहिले राज्यको तथ्याङ्कमा 16 लाखभन्दा बढी र हामी भन्ने गर्छौँ 20-22 लाख अथवा 25 लाख तामाङ समुदायहरू छौँ। हाम्रो छुट्टै भाषा, छुट्टै संस्कृति, रहन सहन, संस्कृति, पेठी भएर नै हामी तामाङ भएका हौँ। मलाई लाग्छ अहिले भर्खरै हाम्रो दिदीहरूले गएर जानुभयो साइखोले, यो साइखोलेसँग, यो मेन्दोमायासँग, यो दोहोरासँग, यो तपाईँको चाहिँ बोमसाङसँग हाम्रो सभ्यता जोडिएको छ, हाम्रो इतिहास जोडिएको छ, यसमा हाम्रो आत्मा जोडिएको हुन्छ। हामीले यतिकै गीत सङ्गीत मात्रै होइन, मैले भन्ने गरेको छु कि जुन जातिको भाषा, संस्कृति, सङ्गीत हुँदैन ती जातिको अस्तित्व पनि हुँदैन। अहिले विश्वमा हेर्नुभयो भने तपाईँको त्यही देखिन्छ। हामीले आजसम्म हाम्रो पहिचान के हो भन्यो भने यही पहिचान हो हाम्रो, यो वेशभूषा हो, यही संस्कृति हो, यही भाषा हो, यही गीत सङ्गीत हो हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान भनेको। अझ मलाई कता कता मैले आज बिहान मात्रै एउटा भिडियो हेरेँ, बिहान उठ्न साथ दोस्रो विश्वयुद्धमा जर्मनमा चाहिँ उदय कसरी भयो भन्ने विषयमा 12-13 मिनटको एउटा भिडियो रहेछ। अनि त्यो हेर्दै गएपछि 1931देखि 1945को बिचमा उनले गरेको त्यो जेदतीको, अनि त्यसपछि मलाई रिफ्लेक्स भयो, यता नेपालतिर फर्कियो। हामी जसरी तपाईँको चाहिँ यहुदी समुदाय जर्मनमा जसरी हिटलरले दमन गरेर मारेका थिए, हामीलाई पनि हिजोको राज्य सत्ताले चाहे तपाईँको चाहिँ मुलुकी ऐन 1910 तपाईँले पढ्नुभयो हुन्छ, सबैले सुनिसक्नु पनि भयो होला, पढ्नु पनि भएको छ होला। मुलुकी ऐन 1910 सन् 1950, के अरे 1854को मुलुकी ऐनले हामीलाई मासिने जातिमा राखियो। त्यो मासिने जातिमा राखेर हामी माथि मास्नका लागि शोषण, दमन, त्यसपछि तपाईँको चाहिँ जे गर्न नहुने क्रूर दमन हामीले सुहाएर आएर पनि आज हामीले यसरी मेन्दोमाया भनेर यसरी हाम्रो भाषा, कला, संस्कृतिलाई आज विश्वमारी छरिँदा पाउँदाखेरि मलाई गर्व लाग्छ। हाम्रो पुर्खाले ठुलै योगदान गरेर जोगाउनु भएको भाषा र संस्कृति आज हामीले जोगाउनलाई कतिको चाहिँ हामी तत्पर छौँ, हामी कतिको सङ्घर्षशील हुन सक्छ। हामीमाथि ठुलै चुनौतीहरू पनि आएका छन्। तपाईँहरूले हेर्नुहोस्, हामीलाई आखि पनि भर्खर हाम्रो छेवाङजीले भन्नुभयो, मेन्दोमाया यो जन्मिनका लागि धेरै हाम्रो अग्रज कलाकारहरूको योगदान। मलाई लाग्छ हाम्रो लेख दाइ यहीँ हुनुहुन्छ, विगेन्द्र दाइ यहीँ हुनुहुन्छ, रमला दिदी, कमला दिदी, हामीले हेम दाइ, हाम्रो सागरजी लगायतका जो कलाकार हाम्रो अग्रजहरूले यो एकदम योगदान हुँदा हुँदै आज तपाईँ यत्रो चाहिँ कलाकारहरू उत्पादन गर्नुभयो, यो सबैभन्दा हाम्रो प्रोपर्टी हो। तर तपाईँहरूले आज कति कमाउनु भयो, व्यक्तिगत रूपमा धन सम्पत्ति कति कमाउनु भयो, त्यो फरक कुरा हुन सक्ला।
तर मलाई लागेको कुरो के हो भने तपाईँहरूको कमाई, तपाईँहरूको सम्पत्ति भनेको यही संस्कृति हो, यही तपाईँको गीत सङ्गीत हो। तपाईँले यो जोगाउनु, यो विश्वभरि फैलाउन सक्नु तपाईँको चाहिँ यो अमूल्य अतुलनीय तपाईँको चाहिँ सम्पत्ति जस्तो मलाई लाग्छ। आज मान्छेले केसँग तुलना गर्छ मलाई थाहा छैन, तर म के भन्ने गर्छु भने हाम्रो संस्कृति र संस्कार रहेन भने तपाईँले जतिसुकै कमाए तापनि तपाईँको त्यो कमाइको अर्थ हुँदैन। तपाईँले देख्नु भएको छ अस्ति जेनजी आन्दोलनमा धेरै कमाउने, धेरै तपाईँको चाहिँ व्यवसायहरूमाथि आगो लाग्यो, एकै दिनमा अरबौँ सम्पत्ति ध्वस्त भयो। तर हाम्रो भाषा र संस्कृति हिजो चाहे तपाईँको त्यही राणा तपाईँको चाहिँ मैले अघि पनि भने त्यो मुलुकी ऐन मासिने जाति हुँदै पञ्चकालसम्म आएर पनि हाम्रो तिमीहरू दासी हौ, तिमीहरूलाई मास त पाउँछ भन्दा पनि हाम्रो पुर्खाले हामी दासी होइनौ, हामी यहाँको नागरिक हो, हाम्रो भाषा छ, हाम्रो संस्कृति छ, हाम्रो रीतिरिवाज छ भनेर जसरी तपाईँको चाहिँ जोगाएर राख्नुभयो त्यो सबैभन्दा हाम्रो प्रोपर्टी हो। हामी त तपाईँको आदिवासीभित्र पनि 59वटा आदिवासी जनजातिभित्रको एकमा पनि हामी सीमान्तकृत समुदाय हो। हामी राज्यको सुविधाबाट वञ्चित समुदाय हो। हामी आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, तपाईँको चाहिँ सामाजिक रूपमा विभेदमा परेको समुदाय हो। हिजो तामाङले छोएको पानी खानुहुन्न भन्ने त्यो जातिमा राखिएको समुदाय हो हामी। हिजोको राज्य सत्ताले कति हामीसँग दमन राख्दा पनि अझ हामी हामीले यसरी चाहिँ मेन्दोमाया, यसरी तपाईँको चाहिँ सैगोले, यसरी गीत सङ्गीतहरूबाट विभिन्न रीतिरिवाजबाट हामीले जोगाउन पाउनु भनेको हाम्रो लागि यो गर्वको विषय हो। म यहाँहरूलाई के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि तपाईँहरूले जसरी यो मेन्दोमायालाई चाहे अडियो रूपमा होस् चाहे भिडियो रूपमा होस्, तपाईँहरूले मेन्दोमायाको कला संस्कृतिलाई जगेर्ना गर्नका लागि म तपाईँको चाहिँ हुन त म यो कलाकारी क्षेत्रमा मलाई त्यति ध्यान भए तापनि मलाई त्यति कला छैन फेरि यो, अनि म चाहिँ त्यति बुझ्न सक्दिनँ, किनभने तपाईँहरूले जसरी बुझिरहनु भएको छ मेन्दोमायाको तपाईँको गीत सङ्गीतको चाहे चाहिँ सैगोले होस्, चाहे तपाईँको चाहिँ के अरे चाहिँ बोमसाङ होस्, जुनसुकै होस्, तपाईँहरूले जतिको गहिराइमा म छैन, किनभने म त्यो पेसामा मेरो अबद्ध आस्था रहे तापनि मेरो अबद्ध हुन नसक्दाखेरि त्यो तपाईँहरू मैले चाहिँ के लगाइरहनु पर्दैन। तर मलाई लागेको कुरा के हो भने गीतमा तपाईँको चाहिँ चाहे शास्त्रीय भाषामा होस्, हाम्रो शास्त्रीय रूपमा तपाईँको चाहिँ दोहोरा माने बोमसाङ गीतहरू, त्यसपछि आखिर मेन्दोमायाहरू के अरे चाहिँ सरी के अरे चाहिँ सैगोलहरू छ भने क्लासिकल रूपमा मेन्दोमायालाई जसरी अहिले विश्वव्यापी रूपमा भइरहेको छ, तपाईँ हामीले अझै पनि तपाईँको चाहिँ यो विगतको हाम्रो चाहिँ पुर्खाले जोगाएर ल्याएको त्यो शास्त्रीय भाषामा आधारित तपाईँको चाहिँ दोहोरा मने दोहोराहरूलाई हामीले त तपाईँको चाहिँ भिडियो रूपमा, तपाईँको चाहिँ अडियो रूपमा हामीले तपाईँको चाहिँ त्यसलाई खिचेर एउटा डकुमेन्ट्री बनाएर हाम्रो नयाँ पुस्तालाई हस्तान्तरण गर्नु नै हाम्रो दायित्व रहेको छ। त्यतातिर पनि ध्यान।